यता। काठमाडौँमा बसेको फाइदा यति रहेछ है बेबी।
केटीको
यो बेबी के हो यो?
मसरुम
कस्तो मसरुम हो यो?
खै थाहा भएन।
अर्को मसरुम टिप नि त।
अर्को मसरुम त नटिप्ने, यो मसरुम चाहिँ टिपेको।
किन?
हेर्न कस्तो फ्यान जस्तै।
तिम्रो छाता ल ओडा
न यो त मेरो छाता होइन, रोक्नु है त।
ओडा न, माथि छाता जस्तै छ।
म भन्दा कति धेरै ठुलो छाता रहेछ।
किन यसरी हिँड्या त? बाख्राको जस्तै हिँडेको त तिमी त। तिमी बाख्रा हो।
अब चाहिँ मलाई सजिलो हुन्छ। यो चाहिँ मसरुम हामीले काठमाडौँमा यस्तै खान्थ्यो होइन, कि यस्तैको ठुलो हो?
कुन?
यस्तैको सानो है म यो मसरुम हो।
यो चाहिँ अर्को कलरको रहेछ है, सेतो कलरको।
ए यस्तो यसकैको सानो। अनि बच्चा पनि पायो, ठुलो नि पायो। Thank you. ठुलो त भाँचियो पो, अर्को ल्याउनु पर्छ अब।
अर्को ल्याउनु त अब तल जानु पर्छ।
ओखलढुङ्गा आयौँ र यो चाहिँ हजुरहरूले ठुलो ढुङ्गा देख्नु, तर यो त नर्मल नै होइन, सानो ढुङ्गा हो।
उठा उठा न, कस्तो डराएको त।
अनि ऊ त्यो परको
ल आउला झर तल।
मैले अघि एउटा मसरुम पाएको, फेरि अर्को मसरुम पायो। अय्यो निस्क्यो।
यो नि मसरुम हो र बेबी?
हो
खै खै कस्तो मसरुम हो यो त?
यस्तो काठो मसरुम हो। यो हामीले खाने मसरुम हो कि बाबा?
खै त
हो, हामीले खान्थ्यो त काठमाडौँमा।
त्यो त अर्कै हो नि, यो होइन।
हामीले अघि यो सेतोवाला मसरुम भेटेको थियो, अब यस्तोवाला मसरुम भेटेछ है त। हेर्नुहोस्, यो भित्र चाहिँ सेतो र बाहिर यस्तो कलरको रहेछ। पिङ खेल्न मजा आइरहेछ। बाबा मलाई रोक्नु।
आउला घिस्री घिस्री आउला,
त्यही त घर जान लागिसकेका छौँ।
घिस्री घिस्री आउला।
अब त आइ पनि सक्यो। कति सिकाएको मैले कति धेरै घाँस बटुलेर ल्याएँ। अब चाहिँ म हिँड्दै जान्छु। चलो रे भैया।